प्रशान्त तामाङ रहनु भएन भन्ने न्युज सुन्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो। उहाँसँग चाहिँ हाम्रो सानो बेलाको एकदम इमोसनल मेमोरीहरू छ, जस्तै इन्डियन आइडल सिजन 3 को जर्नीको टाइममा चाहिँ भोटिङ गर्नको लागि यहाँ धेरै प्रचार प्रसारहरू, उहाँले जित्दाखेरि राति 12 बजे यहाँ नेपालमा र्याली निक्लेको थियो होइन, सबैजना खुसी थिए, सबै पुरै नेपालले नै जितेको जस्तो थियो। अब उहाँको गानाहरू त भइहाल्यो, चाँडै जानुभयो। Rest in peace Prashant Tamang.
My God, Prashant तामाङको news सबै अहिले फेसबुकभरि छ के। उहाँको चाहिँ हृदयघात भएर उहाँको मृत्यु भएछ। He was just 42 years old. उहाँ पहिलो इन्डियन आइडल हुनुहुन्थ्यो। सानोदेखि नै त्यो हुन्छ नि, यो मान्छेलाई चाहिँ म भेट्छु भन्ने टाइपको मेरो, किनकि सानोदेखि सिङ्गर बन्ने सपना थियो नि त। So sad. उहाँको गोर्खा पल्टन भन्ने मुभी थियो, एकदमै इन्सपायरिङ पर्सन। अस्ति एउटा हिन्दी मुभीमा पनि हुनुहुन्थ्यो क्यार। उहाँ त कस्तो हेल्दी देखिरहनु भएको थियो कि आजकल कस्तो हेल्दी फिट। हामी त भन्छौँ नि त, मोटो भयो मुटु रोग लाग्छ, हृदय रोग लाग्छ भनिन्छ नि त, तर हेर्दाखेरि फिट मान्छेहरूलाई पनि यस्तो रोगहरू लागेको देखिरहेको हुन्छ। त्यही भएर आफ्नो हेल्थको केयर गर्नुहोस्, एभ्री 6 मन्थ्समा चेक गर्नुहोस्। So sad, so sad. Gorkha movie है, एउटा पार्ट 2 पनि आएको थियो जस्तो लाग्छ मलाई। Rest in peace. So sad, एकदमै एकदमै दुःखद खबर हो यो।
प्रशान्त तामाङजीको चाहिँ भर्खरै हार्ट एट्याकको कारण निधन भयो अरे होइन। May his soul rest in peace. उहाँ भन्ने बित्तिकै चाहिँ मेरो चाहिँ first ever Indian reality show हेरेको भनेको नै उहाँको हो, इन्डियन आइडल थियो होइन। I still remember, हामी नेपालीहरू कति ठाउँ ठाउँबाट चन्दा उठाएर उहाँलाई भोट गरेर जिताएको थियौँ होइन। I don't know, like उहाँ चाहिँ एकदमै धेरै, एकदमै धेरैजनाको इन्सपिरेसन हुनुहुन्थ्यो अनि हामी सबैजनाको आइडल हुनुहुन्थ्यो। May his soul rest in peace.
Prashant तामाङको चाहिँ मृत्यु भएको छ। उहाँको चाहिँ हार्ट एट्याकको कारणले दिल्लीमा मृत्यु भएको बताइएको छ। उहाँ चाहिँ Nepali speaking first Indian Idol winner हो कि, वेस्ट बेङ्गाल दार्जिलिङबाट हुनुहुन्थ्यो उहाँ। तर नेपाली स्पिकिङ भएको भएर चाहिँ त्यो बेला मलाई याद छ कि कतिजनाले त्यो बेला त्यो फाइनल जिताउनलाई कतिले भोट हालेको थियो कि त्योमा होइन। प्रशान्त तामाङलाई त्यो बेलुका जिताएको, त्यो जित्दाखेरिको ओहो कस्तो त्यो चाइल्डहुड मेमोरी चाहिँ त्यो गुजबम आउँछ कि अहिले पनि होइन त्यो सम्झिँदाखेरि। अनि अर्को भनेको चाहिँ त्यो गोर्खा पल्टनको त्यो गीतहरू होइन अहिले पनि एभरग्रिन हो कि त्यो चाहिँ। अनि लास्ट टाइम पनि त्यो पाताल लोकमा एउटा क्यामियो टाइपको थियो कि उहाँको, कता क्लिप्स देखेको थिएँ मैले, त्यो पनि एकदम चर्चामा आएको थियो, सबैतिर कुरा भइरहेको थियो त्यो पाताल लोक सिजन 2 आउँदाखेरि। अनि जो he was a good singer and a actor too. Indian भए पनि नेपाली कला क्षेत्रमा भिजेका प्रशान्त तामाङले चाहिँ एकदमै धेरै योगदान दिएका थिए कि नेपाली कला क्षेत्रमा। नेपाली कला क्षेत्रले चाहिँ जे होस् एउटा एकदम ट्यालेन्टेड सिङ्गर एन्ड एक्टर गुमाएको छ।
भारतमा नेपालको एउटा शान ढल्यो साथीहरू। प्रशान्त तामाङ भाइ अब हाम्रो बिचमा रहनु भएन। उहाँ चाहिँ इन्डियन आइडलको तेस्रो सिरिजको विजेता हुनुहुन्थ्यो, तपाईँ हामी सबैलाई थाहा छ। एकजना लोकप्रिय व्यक्तित्व जसले चाहिँ नेपाली ढाका टोपी लगाएर भारतीय त्यत्रो प्लेटफर्ममा चाहिँ नेपाली हुँ भनेकै आधारमा भन्दा भन्दै पनि उहाँले विजय हासिल गर्नुभएको थियो र त्यति बेला संसारले नै गौरव गरेको थियो। संसारभरि छरिएका नेपालीहरू गौरवान्वित बनेका थिए। अहिले भने भारतको दिल्लीमा हिजो आज उहाँ चाहिँ हृदयघातको कारणबाट उहाँको निधन भएको भनेर पारिवारिक स्रोतबाट अहिले पुष्टि भएको कुरा आएको छ। हुन त फेसबुकमा केही समय अगाडिदेखि यो प्रचार प्रसार भइरहेको थियो, तर आधिकारिक पुष्टि हुन अलिकति गाह्रो भइरहेको थियो। संवेदनाका लहरहरू व्यापक रूपले आइरहेका छन्। अब उहाँको चाहिँ हृदयघातबाट निधन भएको भनेर चाहिँ सिनेमा निर्माता राजेश बंसलले उहाँको प्रशान्त तामाङको श्रीमतीलाई समेत उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूलाई अहिले बताएको कुरा बाहिर आएको छ। उहाँ बंसलसँग 3 दिन अगाडि मात्र पनि कुराकानी भएको थियो अरे निर्माता बंसलसँग प्रशान्तको, र उहाँ ठिकठाकै हुनुहुन्थ्यो। अचानक यस्तो खबर सुन्नु पर्दाखेरि चकित भइयो भनेर उनले पनि भनेका छन्। तामाङ यो इन्डियन आइडल पछाडि धेरै चर्चा र परिचर्चामा पनि रहे। त्यस पछाडि अहिले भर्खर भने उनी सलमान खानले अभिनय गरेको ब्याटल अफ गलवान भन्ने फिल्ममा अभिनय गरिरहेका थिए। नेपाली फिल्महरू पनि गोर्खा पल्टन उनले खेले। एउटा उनले चाहिँ नेपालप्रतिको अति लगाव, त्यसले गर्दाखेरि उनले भारतको त्यो रमझम पनि छोडेर इन्डियन आइडल जित्ने बित्तिकै गोर्खा पल्टन होइन, परदेशी परदेशी 2 अनि लगायतका फिल्महरूमा उनले चाहिँ काम गरे, खेले। गानाहरू पनि धेरै गाएका छन्, नेपाली गानाहरू पनि गाएका छन्। भारतकै बम्बईकै स्टुडियोमा पनि नेपाली गानाहरू उनले गाएका छन् र हिन्दी गानाहरू पनि धेरै गाएका छन्। त्यसै पनि उनी अब इन्डियन आइडलको टपर नै हुन् होइन। भारतीय नेपाली भाषी प्रशान्त भारतको सैनिक सेवा, प्रहरी सेवाहरूमा पनि काम गरेका व्यक्ति हुन्। उनी दार्जिलिङ क्षेत्रमा बसोबास गरेका नेपाली हुन्। तर पनि कतै न कतै हाम्रो मुटुको कुनामा एकजना नेपाली गुमाएको आज महसुस भयो, सच्चा नेपाली गुमाएको महसुस भयो। अब उहाँको कसरी निधन भएको हो, हृदयघात कसरी हुन गयो, अरू अवस्था के छ, यी सबै कुराहरू चाहिँ अब सञ्चार माध्यमहरूमा अरू थप फलोअप हुँदै जाँदाखेरि यहाँहरू समक्ष म पनि अपडेट राख्नेछु। हार्दिक हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ भाइलाई।
गाइज, यो न्युज सेयर गर्दाखेरि एकदमै मुटु भारी भइरहेको छ, किनभने धेरै नोस्टाल्जिया, धेरै मेमोरिजहरू एसोसिएटेड छ। प्रशान्त तामाङ इन्डियन आइडल विनर हामी माझ रहनु भएन at the age of 43 years। यो उहाँको साथी रूपेश रसाइलीले कन्फर्म गर्नुभएको छ। I hope he rests in peace।
My God, प्रशान्त तामाङको न्युज सबै अहिले फेसबुकभरि छ कि उहाँको चाहिँ हृदयघात भएर उहाँको मृत्यु भएछ। He was just 42 years old। उहाँ पहिलो इन्डियन आइडल हुनुहुन्थ्यो। सानोदेखि नै त्यो हुन्छ नि, यो मान्छेलाई चाहिँ म भेट्छु भन्ने टाइपको मेरो, किनकि सानोदेखि सिङ्गर बन्ने सपना थियो नि त। So sad। उहाँको गोर्खा पल्टन भन्ने मुभी थियो, एकदमै इन्सपायरिङ पर्सन। अस्ति एउटा हिन्दी मुभीमा पनि हुनुहुन्थ्यो क्या उहाँ त। कस्तो हेल्दी देखिरहनु भएको थियो कि आजकल कस्तो हेल्दी फिट। हामी त भन्छौँ नि त, मोटो भयो, मुटु रोग लाग्छ, हृदय रोग लाग्छ भनिन्छ नि त। तर हेर्दाखेरि फिट मान्छेहरूलाई पनि यस्तो रोगहरू लागेको देखिरहेको हुन्छ। त्यही भएर आफ्नो हेल्थको केयर गर्नुहोस्, एभ्री 6 मन्थ्समा चेक गर्नुहोस्। So sad, so sad। Gorkha movie है, एउटा पार्ट 2 पनि आएको थियो जस्तो लाग्छ मलाई। Rest in peace। So sad, एकदमै एकदमै दुःखद खबर हो यो।
प्रशान्त तामाङजीको चाहिँ भर्खरै हार्ट एट्याकको कारण निधन भयो अरे होइन। May his soul rest in peace। उहाँ भन्ने बित्तिकै चाहिँ मेरो चाहिँ first ever Indian reality show हेरेको भनेको नै उहाँको हो, इन्डियन आइडल थियो होइन। I still remember हामी नेपालीहरू कति ठाउँ ठाउँबाट चन्दा उठाएर उहाँलाई भोट गरेर जिताएको थियौँ होइन। I don't know, like उहाँ चाहिँ एकदमै धेरै, एकदमै धेरैजनाको इन्सपिरेसन हुनुहुन्थ्यो अनि हामी सबैजनाको आइडल हुनुहुन्थ्यो। May his soul rest in peace।